नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 20औं दिनमा हामी एप्पलका सहसंस्थापक र एक दूरदर्शी उद्यमी स्टिभ जब्सका 10 क्रान्तिकारी वाणीहरू लिएर आएका छौँ। अमेरिकामा जन्मिएका स्टिभ जब्सले आफ्नो नवीन सोच, असाधारण डिजाइन र ग्राहकलाई केन्द्रमा राख्ने दृष्टिकोणले प्रविधि उद्योगमा क्रान्ति ल्याए। उनको जीवन जुनुन, दृढता र फरक सोचको प्रतीक हो। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। भोक लागिरहोस्, मूर्ख बनिरहोस्। स्टिभ जब्सको यो प्रसिद्ध भनाइले सधैँ नयाँ कुरा सिक्न र परम्परागत सोचलाई चुनौती दिन प्रेरित गर्छ। आफ्नो जिज्ञासालाई कहिल्यै नमार्नुहोस् र जोखिम लिन नडराउनुहोस्। भोकले नयाँ ज्ञानको लागि तृष्णा र मूर्खले फरक तरिकाले सोच्ने साहसलाई जनाउँछ। तपाईले थोप्लाहरूलाई अगाडि हेरेर जोड्न सक्नुहुन्न, तपाईले तिनीहरूलाई पछाडि फर्केर हेरेर मात्र जोड्न सक्नुहुन्छ। त्यसैले तपाईहरूले थोप्लाहरू भविष्यमा कतै जोडिनेछन् भन्ने विश्वास गर्नुपर्छ। हामीले अहिले गरिरहेका कामहरूको तत्काल परिणाम नदेखिन सक्छ, तर भविष्यमा ती सबै जोडिएर एउटा अर्थपूर्ण चित्र बनाउनेछन्। आफ्नो अन्तर्ज्ञान र भाग्यमा विश्वास राख्नुहोस्, भले आज कुराहरू अस्पष्ट देखिए पनि। तपाईको समय सीमित छ, त्यसैले अरू कसैको जीवन जिउनमा खेर नफाल्नुहोस्। आफ्नो जीवनलाई अरूको अपेक्षा अनुसार नजिउनुहोस्। आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउनुहोस्। अरूको विचारको कोलाहलमा आफ्नो भित्री आवाजलाई दब्न नदिनुहोस्। आफ्नो सीमित समयलाई सार्थक बनाउनुहोस्। मलाई लाग्छ कि यदि तपाईले केही राम्रो बनाउनु भयो भने तपाईले यसको लागि अर्को केही अद्भुत गर्नुपर्छ। धेरै समयसम्म यसमा नबस्नुहोस्, भर्खर अर्को केही गर्नुहोस्। सफलतामा रमाउनु राम्रो हो, तर त्यसमा धेरै बेर नअल्झिनुहोस्। सधैँ नयाँ चुनौतीहरूको खोजीमा लागिरहनुहोस् र अर्को उत्कृष्ट चिज सिर्जना गर्ने प्रयास गर्नुहोस्। निरन्तर नवीनता नै प्रगतिको कुञ्जी हो। डिजाइन भनेको यो कस्तो देखिन्छ र कस्तो महसुस हुन्छ भन्ने कुरा मात्र होइन। डिजाइन भनेको यो कसरी काम गर्छ भन्ने कुरा पनि हो। राम्रो डिजाइन केवल बाहिरी रूपमा आकर्षक हुनु मात्र होइन, यो प्रयोग गर्न सहज र प्रभावकारी पनि हुनुपर्छ। कार्यक्षमता र सुन्दरता दुवै महत्त्वपूर्ण छन्। मलाई लाग्छ कि तपाईले केही गर्नुपर्छ यदि तपाई परिवर्तन चाहनुहुन्छ भने। तपाई पर्खिन सक्नुहुन्न। परिवर्तन आफै हुने कुरा होइन। यदि तपाई केही परिवर्तन चाहनुहुन्छ भने त्यसको लागि पहल गर्नुपर्छ। पर्खिएर बस्नुको कुनै अर्थ छैन। अहिले नै कार्य गर्नुहोस्। मलाई लाग्छ कि रचनात्मक भनेको चिजहरूलाई जोड्नु हो। रचनात्मकता नयाँ चिजहरू सिर्जना गर्नु मात्र होइन, बरु भएका चिजहरूलाई नयाँ तरिकाले जोड्नु पनि हो। फरक विचारहरूलाई संयोजन गरेर अनौठो र नवीन समाधानहरू खोज्नुहोस्। तपाईले प्रेम गरेको काम पत्ता लगाउने एकमात्र तरिका भनेको त्यो काम गर्नु हो। आफ्नो साँचो जुनुन पत्ता लगाउनको लागि विभिन्न चिजहरू प्रयास गर्नुहोस्। जब तपाई कुनै काम गर्न साँच्चै मन पराउनुहुन्छ तब तपाईलाई थाहा हुन्छ। आफ्नो रुचिलाई पछ्याउनुहोस्। गुणस्तरको मापदण्ड बन्नुहोस्। केही मानिसहरू यस्तो वातावरणमा अभ्यस्त हुँदैनन् जहाँ उत्कृष्टता अपेक्षित हुन्छ। आफ्नो काममा उच्च गुणस्तर कायम राख्नुहोस् र उत्कृष्टताको मानक बन्नुहोस्। सबैले उत्कृष्टताको अपेक्षा गर्न सक्छन्, तर तपाई आफ्नो स्तर कहिल्यै नघटाउनुहोस्। मृत्यु जीवनको सबैभन्दा उत्तम आविष्कार हो। यो जीवनको परिवर्तनकारी एजेन्ट हो। यसले पुरानोलाई हटाउँछ र नयाँको लागि बाटो खोल्छ। मृत्युलाई नकारात्मक रूपमा नलिनुहोस्। स्टिभ जब्सले यसलाई जीवनको एक स्वाभाविक प्रक्रियाको रूपमा हेरे, जसले नयाँ सुरुवात र परिवर्तनको लागि ठाउँ बनाउँछ। जीवनको चक्रीय प्रकृतिलाई स्वीकार्नुहोस्। स्टिभ जब्सका यी क्रान्तिकारी भनाइहरूले हामीलाई नवीन सोच राख्न, आफ्नो जुनुनलाई पछ्याउन र संसारलाई फरक दृष्टिकोणले हेर्न प्रेरित गर्छन्। उनको व्यक्तित्व सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउनेछौँ। धन्यवाद।